चाहिँ मलाई कस्तो फिल भइरहेछ भने छु एउटा सानो देशको राजा र रानी जसले चाहिँ आफ्नो प्रजाहरूलाई तिमीलाई के चाहियो, तिमीलाई के चाहियो, तिमीलाई के चाहियो भनेर बाँड्नुहुन्छ नि, त्यस्तै फिल भइरहेछ मलाई। र मेरो लागि चाहिँ उहाँ र उहाँहरू दुईजना चाहिँ मेरो मुटुभित्र आजदेखि राजा र रानी एकदमै म उहाँहरूलाई राजा रानीसँग जस्तै गरेर मुटुमा राख्न चाहन्छु। सम्पूर्ण कलाकारहरूले पनि उहाँहरूलाई राजा रानी नै सम्बोधन गर्दा केही फरक पर्दैन। मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न। हाम्रो सीएम साहबले यति माया गरिदिनु भयो, कलाकारहरूको लागि यति ठुलो कुरा गरिदिनु भयो, मलाई त आँसु आयो। हामीले वर्षौँदेखि मेहनत गरिरहेको छु, म एक्लैले मेहनत गरिरहेको छु। काठमाडौँ नेपालमा यस्तो सहयोग पाएको भएदेखि के के गर्थ्यो होला जस्तो लाग्यो कि मलाई। अब आउँदो जति पनि हाम्रो नयाँ कलाकारहरू छ, तपाईँहरू डटेर मेहनत गर्नुहोस्। तपाईँहरूको लागि हाम्रो म्याम सर हुनुहुन्छ, अब मलाई पनि कहिलेकाहीँ याद गर्नुहुन्छ होला। बिहा भएर काठमाडौँ गए त के भयो, म तपाईँहरूकै चेली त हो नि, होइन र? धेरै वर्ष अगाडि स्ट्रगल गर्न म एउटा झोला बोकेर म +2 दिएर गएपछि गएको गएकै भएँ, त्यहीँ मेरो बिहादान भयो र मैले म्युजिकलाई छोड्नै सकिनँ, म त्यहीँ छु। र आज चाहिँ मलाई कस्तो फिल भइरहेछ भने छु एउटा सानो देशको राजा र रानी जसले चाहिँ आफ्नो प्रजाहरूलाई तिमीलाई के चाहियो, तिमीलाई के चाहियो, तिमीलाई के चाहियो भनेर बाँड्नुहुन्छ नि, त्यस्तै फिल भइरहेछ मलाई। र मेरो लागि चाहिँ उहाँ र उहाँहरू दुईजना चाहिँ मेरो मुटुभित्र आजदेखि राजा र रानी एकदमै म उहाँहरूलाई राजा रानीसँग जस्तै गरेर मुटुमा राख्न चाहन्छु। सम्पूर्ण कलाकारहरूले पनि उहाँहरूलाई राजा रानी नै सम्बोधन गर्दा केही फरक पर्दैन। र सानो दुई लाइन म कम्पोज यहीँ मलाई फिल आयो, म गाउन सक्छु हजुरको लागि। सबैलाई साथ दिने, दुखीलाई साथ दिने, सबैलाई माया गर्ने राजा रानी सिक्किमको। सबैलाई साथ दिने, दुखीलाई माया गर्ने राजा रानी सिक्किमको। एक भई बढौँ, मेहनतमा जुटौँ, छँदैछ नि हाम्रो राजा रानी।
त्यसै त फोटो गयो दुईवटा फोटो देखेको थिएँ कि।
राजा रानी सिक्किमको, राजा रानी सिक्किमको, राजा रानी सिक्किमको, राजा रानी सिक्किमको।
म दिउँसोको त सकियो होइन, बेलुकाको पनि बुढो डल्लै हेरेर जाने बसिरहेको छु, हेर्दैछु। डढेको बसिरहेको
Thank you so much Sikkim. सानो छोटो मैले उहाँले स्पिच दिँदा दिँदै म एकदमै भक्कानिएँ। कलाकारलाई यति माया पायो भने कहाँबाट कहाँ पुग्थ्यो होला। हामी त सानोमा झोला बोकेर नेपाल पस्यौँ, कति स्ट्रगल गऱ्यौँ, के के पऱ्यो जिन्दगीमा एक्लै।
कलाकारहरूले मात्रै भन्ने, कलाकार पो त्यही हो, बजेर त्यही हो मात्रै भन्ने, बेसी लामो पनि भन्दैन फोटो।
अहिले पनि म आफै गरिरहेको छु, आफै गीत लेख्ने, आफै सङ्गीत गर्ने, आफै गाउने गरिरहेको छु होइन।
सिएम कहाँ पुग्यो?
आफूले म्युजिकलाई माया गरिराखेको छु। तपाईँहरूलाई त्यति सहायता गर्ने हाम्रो सर म्याडम हुनुहुन्छ।
के भन्नु भएन।
तपाईँहरू अगाडि बढ्नुहोस्। अब धेरै बोल्यो भन्नुहुन्छ फेरि मलाई मार्नुहुन्छ। प्लिज मेरो गीतको ट्र्याक लगाइदिनुहोस्। आत्मामा, मेरो आत्मामा, अल टाइम फेभरेट, यहाँहरूको मनपर्ने गीत आत्मामा म यहाँहरूसमक्ष सुनाउन चाहन्छु। मनमा तिम्रो मनमा म छु कि छैन